मान्छेहरू जनता कहाँ जान त डराउँथे डराउँथे, सार्वजनिक कार्यक्रममा आउनसम्म यिनीहरू डराउन लागिसके। आजको यो बहस चाहिँ के थियो भने नेकपा एमालेका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र प्रतिपक्षका साथीहरू, विशेष गरेर त्यो पनि सांसदहरूको कार्यक्रम भनेर हामीलाई जानकारी गराइएको थियो। अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरिदिया भइदिया भए यसरी भाग्नु पर्दैन थियो। आजको यो कार्यक्रममा पनि जहाँसम्म मलाई सूचना भएअनुसार सत्तापक्षका एउटा त संसद दलको नेता नै आउँदै थिए, एउटा सत्तापक्षको, र सत्तापक्षका सांसद र प्रतिपक्षका सांसदहरूको सरकारले के के गरेको छ भनेर जवाबदेही कार्यक्रम हो जहाँसम्म मलाई लाग्छ, मलाई सूचना भएअनुसार। तर यहाँ आउँदै गर्दा उनीहरू त पत्रकार देखेपछि भाग्ने जुन परम्परा भएको छ यसले प्रजातान्त्रिक गतिविधि होइन, यो प्रजातान्त्रिक गतिविधिले मुलुकलाई काहीँ पनि पुर्याउँदैन भन्ने कुरा मलाई लाग्छ। अब पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै युवाहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई हेरेर देशको स्थितिको बारेमा कुरा गर्ने। राज्य केका लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर केका लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर केका लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्, तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। तपाईँहरू आफै भन्नुहोस् ल, धादिङको झ्याप्ले खोलामा 35 जना मान्छे मरे, कसको कमजोरीले? त्यो त नेपाल सरकारको कमजोरीले हो नि। बाढीको कमजोरी भन्दा पनि नेपाल सरकारको कमजोरी के भयो त्यसमा भने हाम्रो मौसम पूर्व विभाग, मौसमको हाम्रो जुन मौसम विभाग छ नेपालको पूर्वानुमान महाशाखा छ, त्यो महाशाखाले 3 दिनसम्म पानी पर्छ भनेर सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि के भयो? सूचना जारी गरिसकेपछि नेपाल सरकारले रात्रिकालीन बसहरू चढ्न पाइँदैन, चलाउन पाइँदैन भनेर सरकारले निर्णय गर्यो। तर त्यो निर्णय चाहिँ चितवन जिल्लाको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय धादिङको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय अन्य जिल्लाका सिडिओले मान्नुपर्ने हो कि होइन? अनि उनीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? उहाँहरूले कन्ट्रोल गर्नु भएन, बसहरू रोक्नु भएन, ती गाडीहरू आए, पहिरोमा परे, च्यापिएर 35 जना मान्छेको ज्यान गयो। एकजना मेरो जुम्ला जिल्ला मेरै गाउँपालिकाको मान्छेको पनि ज्यान गएको छ भने यदि यही घटना तपाईँलाई, यो सिरियस कुरा गर्दैछु, यो केटाकेटी कुरा होइन, भोलि तपाईँहरूलाई पनि पर्छ यो कुरा। यही घटना यदि युरोपमा घटेको भए के हुन्थ्यो? यही घटना अमेरिकामा घटेको भए के हुन्थ्यो? यही घटना यदि अरबमा घटेको भए के हुन्थ्यो? यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मार्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लट्काइन्थ्यो। तर आज हाम्रो देशमा जिम्मेवारी विहीन। अस्ति सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उपप्रधानमन्त्रीले राख्नु। हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थेन। अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो? नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु भने भोलि भेटौँला भन्छन्। त्यो भएर स्टेट फेलियरतिर गयो। कर्मचारीले किन भने मान्ने यिनीहरूको? किनभने कर्मचारी एकपटकमा जाहिर खाएपछि त 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे मुद्दा लाग्दैन। अनि किन भने मान्ने सरकारको?
यस्तो किसिमको अराजकताले देश कहाँ जान्छ? त्यही भएर म भन्छु अहिले के भने, आज तपाईँ हामीले कर तिरेका छौँ, नेपालका तमाम मान्छेले कर तिरेका छौँ, पायौँ के? मैले यहाँ चर्को कुरा गरेको होइन, पायौँ चाहिँ के? शिक्षा निःशुल्क पाउँछौँ हामीले, स्वास्थ्य पाउँछौँ। ल शिक्षा स्वास्थ्य रोजगार त पाएनौँ, त्यो कुरा अलग्गै पाटो भयो। यस्तै बाढी परेको बेला, विपद परेको बेला पनि सरकारले उद्धार गर्दैन। टाढा जानु पर्दैन, काठमाडौँ उपत्यकाभित्र कति टाढा छ? अस्ति जहाँ तपाईँको खोलामा, यहाँ अगाडिको हाम्रो ललितपुरबाट बग्ने त्यो खोलामा, हाम्रो बल्खुभन्दा माथितिर हाम्रो त्यो खोलामा, ल तपाईँले भन्नुहोस् त, नक्खुबाट सिंहदरबार कति टाढा छ? यदि नाप्ने हो भने नक्खुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा। गृह मन्त्रालय कति टाढा छ? प्रहरीको हेडक्वार्टर कति टाढा छ? नेपाल आर्मीको हेडक्वार्टर कति टाढा छ? राष्ट्रपति कार्यालयको हेडक्वार्टर कति टाढा छ? जाबो त्यो नक्खु खोलामा नेपाल बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन। त्यहाँ प्रहरी पुगे, उद्धार भएन। यो अवस्था भोलि अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने, जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्। तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भएन। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ हो? उहाँले त सांसद जित्यो, प्रधानमन्त्री जनताले बनायो होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ, यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नुभयो। होला साँच्चै भने मैले, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो। यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि त, त्यो खिच्नसम्म दिन्नन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धपाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ। 3 दिन पछाडि अझ घट्यो मात्र भने काहीँ काहीँ त घटाउँदै घटाएन छ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भनेको थिएँ भाडा के भयो भन्दा भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भए हुनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्, दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उठ्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बन्यो भने केही पनि हुनेवाला अवस्था छैन।
मैले यति नै भने। हस्, धन्यवाद सबै साथीहरूलाई।
के अरे सुन्नु न, चुनाव लाग्यो भने भोटर खोजेर 10-15 हजार ट्रेनको भाडा तिरेर होस् या बसको भाडा तिरेर होस् पुऱ्याउँछ। त्यो दसैँको मुखमा चाहिँ त्यो नेताहरूले किन त्यो जुन मान्छेहरू हुन्छ उहाँलाई घरमा पुऱ्याउन सक्दैन?
उनीहरू डराउँछन्, हामीहरू त जान्छौँ है। म त आफ्नो निर्वाचन क्षेत्र जहाँबाट जनताले जिताएका त्यहाँ सानो केही घटना भयो भने जान्छु। अस्ति झ्याप्ले खोला पनि पहिरो गयो, ती मान्छेसँग मैले सम्पर्क गरेको छु, मेरै जिल्लाका मान्छे हुन् र आज पनि गरिराखेको छु। तर यिनीहरू डराउँछन्, किनभने अमेरिकामा प्रधानमन्त्री डराएर भाग्नुभयो नि त। त्यस्तै जनताको घरमा गयो भने बिचरा मान्छे उद्धार गर्न सकेका छैन, जनताले त कालो मोसो दलेर पठाउँछन् नि त। त्यही भएर यिनीहरू डराएर जाँदैनन्। समस्या त्यति हो।
ज्ञानेन्द्रजी, यहाँलाई दसैँको शुभकामना सँगसँगै तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा?
मेरो चाहिँ दसैँ छैन, मेरो घरमा जुठो परेको छ, मेरो ठुलो आमा बित्नु भएको छ, त्यो भएको हुनाले दसैँ चाहिँ मैले सामान्य रूपमा नै लगेको छु यो वर्ष।
दसैँ कसरी त्यो 10 दिन बिताउनुहुन्छ यहाँले?
अब म एउटा विधेयक लेख्ने तयारीमा छु, अब संसद खुलेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
जस्तो तपाईँको जुम्लावासीहरूलाई अहिले त्यहाँ नेपालगञ्जदेखिको त्यहाँसम्म जाने प्लेनको भाडा के तपाईँहरूले के तपाईँको पहलबाट के छ के राख्नु भएको छ?
होइन, यसो हुन्छ, साथीहरूले पहिला प्रश्न गर्नभन्दा अगाडि म सांसद हो, मन्त्री होइन है। मैले सर्वदलीय बैठकमा पहल चाल्या हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई? छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाब मागेको मै हो। त्यहाँ कसैले उठाएको थिएन, त्यहाँ तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू थिए। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त? मेरो हातमा छैन चाबी ताला, मेरो हातमा भइदिए भए चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्थेँ म भइदिए भए। अब जनताले हामीलाई बहुमत दिएनन्, हामी त्यहाँ पुग्न सकेनौँ। के गर्छस् मङ्गले? आफ्नै ढङ्गले मासु भात खाइयो, अहिले भोट हालियो, अहिले दुःख पाइयो भन्ने नारा एक फेरि भएको थियो, त्यस्तै भएको छ जनतालाई।
ज्ञानेन्द्रजी, तपाईँ मानिसहरू यहाँहरू राप्रपा यो देश हिन्दू धर्म हुनुपर्छ भन्ने पक्षको राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गरेर सांसद पनि हुनुहुन्छ।
अरू केही छ?
हामी हिन्दू नेपालीहरूको महान पर्व दसैँ मान्ने कल्चर पनि बिस्तारै चेन्ज हुँदै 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 आएर आजकल मोडर्न भयो, पुरानो संस्कृति बिस्तारै हराउँदै गयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? तपाईँले आफूले जान्दाखेरिको दसैँ र आजको दसैँमा कति भिन्नता पाउनुहुन्छ यहाँले?
अब नयाँ प्रविधि अनुसार, नयाँ सिस्टम अनुसार त हरेक कुराहरू परिवर्तन हुँदै जानु त्यो स्वाभाविक पनि हुन्छ। तर कल्चरल भ्यालुहरू जो हाम्रो तपाईँको संस्कृति छ, जुन संस्कार छ, त्यो संस्कार चाहिँ यथाशीघ्र रहनुपर्छ। अनि दसैँ भन्ने कुरा चाहिँ यो नेपालको मात्रै पर्व हो है, यो कुनै धर्मभित्रको पनि होइन, नेपालको हो। जस्तो भारतमा दसैँ मानिँदैन, भारतमा हिन्दूहरू छन् तर दसैँ मान्दैनन्, दशहरा भन्छन्। त्यस्तो साह्रो टिका लगाएर देख्नु भएको छ, जमरा, रातो टिका, या हाम्रो कैयौँ दाजुभाइहरूले सेतो अक्षताको दहीको टिका लाउँछन्, त्यो लगाएको कहीँ भारतमा देख्नु भएको छ? झन्डै भारतमा 121 करोड हिन्दूहरू छन्। किनभने दसैँ शुद्ध नेपालीहरूको पर्व हो। यो मैले भन्दा पनि हाम्रो हो, त्यही भएर नत्र हिन्दूहरूले मात्रै मनाउने भइदिया भए भारतमा पनि त जमराले टिका सिका लाउँथ्यो होला नि त। अन्य देशमा, विश्वका धेरै देशमा हिन्दूहरू छन्, त्यहाँ लगाउँदैनन् नि त। दसैँ नेपालीहरूको पर्व हो, यो धर्मभन्दा पनि माथि हो यो दसैँ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यही भए हुनाले म अहिले पनि धन्यवाद दिन चाहन्छु पत्रकार सम्मेलनबाट, अमेरिकाको मेरील्यान्ड राज्यमा भएका त्यहाँका सांसद ह्यारी भण्डारीले दसैँ भन्ने बिल संसदबाट पारित गरेर उहाँले रेकर्ड गरिदिनु भएको छ कि दसैँ नेपालीहरूको पर्व हो। वसुधम्ब कुटुम्ब भन्ने जुन हाम्रो कुटुम्ब दम्ब भन्ने, अब संस्कृत अलिकति कम आउँछ मलाई, वसुदैव कुटुम्बकम हो, यो परम्परा भनेको हाम्रो कल्चर हो भनेर उहाँले त्यहाँ प्रमाणित गरिदिनु भएको छ होइन।
वसुधैव कुटुम्बकम, कुटुम्बकम
त्यो कारणले गर्दाखेरि के छ भने त्यहाँ अमेरिकासम्म रेकर्ड भइसक्यो संसदमा, तर नेपालमा चाहिँ केही केही मान्छेले दसैँ मान्नु हुँदैन भनेर हिँड्छन्।
टिका पनि लगाउँदै
त्यसो नगरिदिनु होला। म चाहिँ अब केही भनिनँ, त्यसो गर्नु हुँदैन, कसैको पनि पर्वलाई त्यसो गर्नु हुँदैन।
दसैँको समयमा
हामी सबै नेपालीको पर्व हो
एउटा समूहले कालो टिका नै बोकेर हिँड्छ।
यो राप्रपाभित्र चाहिँ अहिले कलह बढेको भन्नुहुन्छ।
यो। म हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ, यो सबै हेर्ने जिम्मा त उहाँको, म संसद हेर्छु, प्रमुख सचेतक संसद, संसद म संसदमा हेर्छु।
तपाईँ प्रमुख सचेतक हो, मुख्य नेता पनि हो, तपाईँ आइहाल्नुभयो। यो
संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाउँ हो मोहन श्रेष्ठ, फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्ने।
तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा कलह बढ्यो भन्ने।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु। आफ्नो कार्यविभाजन दिइसकेँ। तपाईँ पत्रकार भएपछि क्वेसन सोध्नु तपाईँको धर्म हो।
अब तपाईँ प्रहरीको जस्तो मेरो सेक्युरिटी गर भनेर सुहाएन नि त।
तर आज हामी संसदीय विषयमा कुरा गर्दा पनि कुरा पनि परेन नि त आज त। तपाईँले यहाँ बोल्दाखेरि संसदीयको विषयमा पनि बोल्नु भएको होइन नि।
ल ठिक छ। त्यही भएर मैले यो जिम्मा हाम्रा अर्का प्रवक्ता हुनुहुन्छ, राजनीतिक विभाग हेर्नुहुन्छ, मोहन श्रेष्ठको जिम्मा लगाएँ।
तपाईँलाई बोल्नु निषेध गरे।
ल हस्, अरू कोही प्रश्न छ?
मान्यज्यू, एउटा प्रश्न छ मेरो। प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिका जानुभन्दा अगाडि तपाईँले एउटा परराष्ट्र मन्त्रीसँग एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीसँग पनि माग राख्नु भएको थियो कि अमेरिका जुन बसेका नेपाली युवाहरू हुनुहुन्छ, नेपाली वासीहरू हुनुहुन्छ, उहाँको माग पुरा गर्नुपर्छ भनेर तपाईँले माग गर्नुभएको थियो। त्यो चाहिँ अहिले सोध्नुभयो कि भएन? त्यहाँ चाहिँ के गरिराख्नु भएको छ?
भर्खर परराष्ट्र मन्त्री हिजो आउनु भएको छ, सायद आज बेलुका फोन गर्छु म। र उहाँले मलाई बाचा दिनुभएको छ, जसरी पनि त्यहाँ एउटा काउन्सिलर अफिस खोल्छु र नेपालीलाई दुःख हुनबाट वञ्चित गर्छु भन्नुभएको छ। उहाँको बाचा पुरा गर्नुपर्छ, कि त बोल्नु हुँदैन, मान्छेले कम बोल्ने हो काम बढी गर्ने हो। अहिले जुम्लाको स्याउ हेर्नु भएको छ नि, मिठो छ नि होइन? हो, त्यो भएको हुनाले उहाँले बोलिसकेपछि मन्त्रीले त्यो काम गर्नुपर्छ, गर्नु भएन भने फेरि हामी खबरदारी गर्छौँ। अरू केही छ? करिब करिब सकियो होला क्वेसन पनि।
विजयादशमीको अब
जुम्लावासी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अब म चाहिँ मेरो अलिकति घरमा जुठो परेको हुनाले मेरो अहिले दसैँ छैन। तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ सुखसाथ मनाउनुहोस्। स्याउको पैसा भर्खर भर्खर आइरहेछ, अझै बेच्नुहोस्। बाटो अहिले झ्याप्ले खोलाले गर्दा काठमाडौँमा ट्रक आउन सकेका छैन, बुटोलतिर ज्यादा बेच्ने कोसिस गर्नुहोस्। बुटोलमा तपाईँको अहिले पनि हामीले बुटोलको शङ्करनगर नजिकै तल अगाडि एउटा लुम्बिनी कृषि एउटा बजार छ, त्यो बजारको अध्यक्षज्यूको नम्बर मैले फेसबुकमै राखिदिएको छु, त्यहाँ जानुहोस्, स्याउ राख्नुहोस्, बेच्नुहोस्। अब पछिल्लो पटक चाहिँ एउटा चेम्बर कोलपुरमा कोल्ड स्टोरभन्दा पनि चेम्बर बनाएर जुम्लाको स्याउहरू 3 महिना 4 महिना त्यहाँ राख्ने र अनि सिजनमा पछाडि ल्याउने त्यो व्यवस्था गर्नलाई सरकारलाई म आग्रह गर्छु। अहिले पनि अब करिब करिब स्याउ रित्तिने बेला भयो जुम्लामा। 2 महिनामा मात्रै हामीले 38 करोडको स्याउ बेचेछौँ आधिकारिक रेकर्ड। हामीले टोटल स्याउ चाहिँ झन्डै झन्डै 62 करोडको सम्म कारोबार भयो भन्ने अनअफिसियल छ, अफिसियल्ली चाहिँ 52 करोड छ। त्यो भएको हुनाले
यहीँनिर रोकेर तपाईँलाई भने गत वर्ष र यहाँले यो अभियान चलाएपछि कति फरक परेछ?
आकाश जमिन पातल मैले भन्दा पनि किसानले भन्ने हो यो कुरा। मैले भने भने त बायस बोल्यो भन्नु होला, अब ठुलो कुरा गर्यो भनिहाल्नुहुन्छ नि होइन।
होइन होइन, किन हो कि
अब किसानले बोल्ने हो,
तपाईँले बुझे अनुसार भनिदिनु न।
अब मैले भन्दा नि कृषि कार्यालयले बोल्ने हो, यो सरकारी डाटा हो होइन।
होइन होइन, तपाईँले सर्फेसमा तपाईँसँग ठ्याक्कै यति प्रतिशत भन्ने कुरा
होइन, किसानहरूले सबैले अहिले भिडियो बनाएको पनि देख्छु, किसानहरूले बोल्या पनि सुन्छु, दाजुभाइहरूले, उहाँहरू खुसी हुनुहुन्छ। पोहोर साल कुहिएको स्याउ यस वर्ष बजार पाएको छ। र अहिले एउटा कुरो के भएको छ भने, एकैछिन है म एक कुरा हेर्दैछु हजुर, अहिले के देखाएको छु भने मैले उहाँको प्रश्नको जवाब दिनु पऱ्यो नि है हजुर मैले। अनि ए सरी है यो, अनि यस्तो हो के भएको देखिन्छ भने किसानहरूको स्याउ पोहोर साल बजारमा जहाँ जहाँ बजार छन् त्यहाँ चाहिँ जुम्लाको स्याउ लिँदिनँ म भनेर दुकानदारले भन्थे क्या किसानलाई।
हजुर
अहिले तपाईँ सबै सामाजिक सञ्जाल प्रयोगकर्ता र नेपाली दाजुभाइहरूको माया हो यो, ज्ञानेन्द्र शाहीको भन्दा पनि तपाईँहरूको माया हो।
भनेको यो वर्ष
यस्तो माया गर्नुभयो कि पसलेले अहिले जुम्लाको स्याउ किन राखिनस् भनेर जनताले सोधेपछि पसले जुम्लाको स्याउ कहाँ छ भनेर खोज्दै हिँडिरहेछ। यो एउटा क्रान्ति भएको छ। अब केरामा गर्नुपर्छ, सुन्तलामा गर्नुपर्छ, आँपमा, हरियो तरकारीमा यो अभियान छेडेको छेडै गर्नुपर्छ। नेपालका कृषकलाई बचाउनुपर्छ। हामी सबैको साझा
जुम्लाको स्याउ पुगेन।
छैन, अहिलेसम्म सुनेको छैन, पुगेको छैन। यहाँ मान्छेले मागिरहेछन्, हिजो यहीँ तपाईँको मान्छेले मागिरहेको थियो स्याउ पुर्याउन सक्छौ भनेर, छैन हौ अब त रित्तिन लाग्यो भन्दैछ।
यो इनिसिएसनका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मान्छे एउटा प्रश्न मैले राखेँ, एउटा प्रश्न मैले राखेँ,
हस्, अर्को एकजना साथीले भन्दै हुनुहुन्थ्यो कहाँ जानुभयो, फेरि बोल्नै दिएन भन्नु होला। तपाईँको लिएर तपाईँको लिन्छु है, ल भन्नु आइसक्यो ल।
मैले चाहिँ थोरै अलिकति राजनीति टच गरेँ। जस्तो कि राप्रपाले एक किसिमको जस राजावादी नै प्रायः एजेन्डा बोकेर हिँडिरहेको बेला
परा होइन नि, एजेन्डै त्यही हो नि हजुर।
होइन, तर संसदमा त फेरि लोकतन्त्रवादी पनि कुराहरू उठिरहेको हुन्छ, गणतन्त्रमा पनि तपाईँहरूको सहमति छ, सरकारले पनि गइराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो विपदको बेला चाहिँ मानिसले अघि भर्खर हामीले कुरा पनि गऱ्यौँ कि नेताहरू चाहिँ जनतामाझ किन पुगेन। तर अर्को पनि प्रश्न के उठिरहेको छ भने चाहिँ राजाको हामीले यत्रो वकालत गरिरहेछौँ, राप्रपाले गरिरहेको बेला राजा पनि यो विपदको घडीमा चाहिँ अन्यत्र विदेश भ्रमण जानुभयो, तर ठाउँ ठाउँमा चाहिँ गएर कतै केही सहयोग गर्न सकिन्छ कि भनेर राजा पनि, पूर्व राजा पनि जानु भएन।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ सरकारले गर्ने हो।
उहाँसँग केही सम्पर्क गर्नुभयो?
यत्रो कर तिरेका छौँ के का लागि? यी मोटा भैँसी पाल्नलाई, मुर्रा राँगा ल्याउनलाई हामीले कर तिरे हो। जनताले 298% कर तिर्छ। भारतमा इन्डियामा 60,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ जनताले 5 लाख रुपियाँ हालेर किन्छ। 16 देखि 17 लाख पर्ने गाडी यहाँ 1.5 करोड हालेर किन्छ जनताले। बाँकी पैसा कहाँ जान्छ? राज्यलाई जाँदैन। आज 500 पर्ने सर्ट तपाईँले 1500 हाल्नुपर्छ। 200 रुपियाँ पर्ने तपाईँको फलफुलहरू आज तपाईँले 400 हालेर किन्नुपर्छ। यो राज्यले कर लिएर हो नि त। अनि कर खाएर कर घिचेपछि अनि जनतालाई गाह्रो परेको बेला पैसा निकाल्नु पर्दैन? कसैका बाउबाजेको सम्पत्ति हो त्यो ढुकुटी? यसै दुःख गाह्रो परेको बेला जनताको निकालेर सेवा गर्ने हो नि त। अनि तिनीहरू नगर्ने अनि प्राइभेट मान्छेहरूले गरेर हुन्छ? त्यो सरकारले पैसै भएन सरकारसँग, एक रुपियाँ पनि भएन सरकारसँग भने बल्ल पब्लिकले अगाडि बढ्नुपर्छ भन्छु क्या म त।
किनभने पूर्व राजाले यो पहल गर्नुभएको भए त जनविश्वास बढ्थ्यो होला नि त, होइन राजा चाहियो है भनेर।
जनविनाश होइन, राजाले, अब म राजाको प्रवक्ता पनि होइन पहिला कुरो। राजाले जहाँ जसरी गर्ने कुराहरू गरिराख्नु भएको छ, जाजरकोटको बेला पनि गर्नुभयो, यसमा पनि गर्नुहुन्छ होला, तर सरकारको फर्स्ट प्रायोरिटी हो है, यसमा त्यही हो। राजा पूर्व हुँदैन है साथी, पूर्व सरकार भन्न मिल्छ, राजा भनेको राजा हो। अहिले ज्ञानेन्द्र सरकार पूर्व, ज्ञानेन्द्र राजा पूर्व राजा हुन् भने अहिलेको राजा चाहिँ को हो त यो देशमा? पूर्व हुनलाई त पास्ट पनि प्रेजेन्ट पनि त हुनु पर्यो नि त होइन?
त्यसो प्रेसिडेन्टमा हुनुहुन्छ भने त जिम्मेवारी पनि त्यही किसिमको होला नि,
सरकार भन्न मिल्छ, पूर्व सरकार भन्न मिल्यो तपाईँले है।
होइन? अहिले वर्तमानै गर्ने हो त अहिले उहाँले।
अनि अर्को तपाईँले गणतन्त्रको कुरा गर्नु, म तपाईँलाई 3 पटक इन्टरभ्यू दिइसकेँ, अब बुझेर हो कि नबुझेर हो, नेपालको संविधान आज घर गएर जाने तपाईँले मजाले खोज्ने, त्यसको दफा धारा भन्छ के अरे 274 र 275 पढ्ने, मजाले पढ्ने, अनि भोलि मलाई सोध्ने है। हस्, धन्यवाद।
यो देशको नागरिक भएर बाँचिरहेको अवस्थामा कुन अधोगतिमा गएर मुन्टो जाकिरहेको छ, हामी कहाँनिर गएर जाकिरहेका छौँ, कुन अवस्थामा गइरहेका छौँ र हामीले पाइरहेको सूचना के हुन्, हामी त्यसका बेली विस्तार लगाउनका लागिलाई न्यायालयका तर्फबाट न्यायालयका विषयवस्तुहरू, न्यायालयमा भएका मुद्दाहरू, कानुनका विषयवस्तुमा भर्खरै वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भन्नुभयो, आर्थिक रूपबाट सुकुम्बासीका नाममा राजनीति गरिरहेका र यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्तीचाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिसान बङ्गलामा कसरी विराजमान भए? हिजो पेसा गरिरहेका मानिसहरू अथवा हिजो प्रधानमन्त्री भएर बिदा भएका मान्छेहरू कुखुरालाई चारो हाल्दा हाल्दै कसरी देशभित्र मृत्युवरण गर्न पुगे, त्यो इतिहास यहाँ जिउँदैछ। सरकारी जग्गा जमिनहरू, सार्वजनिक माटोहरू कसरी राज्यका मान्छेहरू, पदमा बसेका मान्छेहरूले कसरी खान्छन्, कसरी लान्छन् भन्नका लागिलाई एउटा प्रतिमूर्ति तपाईँहरूको अगाडि बसिरहनु भएको हुनुहुन्छ युवराज कोइरालाजी, जसले ललिता निवासको फाइललाई धुलो टकटक्याउँदै अनि सिङ्गो यो देशलाई हल्लाउँदै कहिले सर्दु जलाधार धरान भनेर जानुभयो, कहिले सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ भनेर भनियो। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन, तर सेरा दरबार हराएको छ। यो नाम कतै नेपथ्यमा सुनिन थालेको छ। तपाईँ पत्रकार बन्धुहरूले सक्नुहुन्छ भने खोजेर कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकले। म आज योभन्दा पनि फरक विषयवस्तु तपाईँहरूलाई उजागर गर्दैछु, थाहा पाइराख्नु होला। आजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले 90 अरब रुपियाँ दाम बजारबाट खिचेर लगेको छ। केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा ब्याज खाएर हामीहरू घरमा घर परिवार पालन गर्छौँ, लालन पालन गर्छौँ भनेको पैसा यो देशले सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। तपाईँहरू मार्फतबाट यो सूचना जनजनमा पुगोस् भनेर पत्रकार बन्धुहरूलाई आह्वान गरेँ कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। आज यो देशको आर्थिक अवस्था किनबेच छैन। तपाईँ हामीहरू जस्ता नौजवान मानिसहरूले बजारमा गएर कन्ज्युम गरिदिने जनशक्ति छैन। तपाईँ हामीहरूका घरबाट जन्मिरहेका, हुर्किरहेका, क्याम्पस गएर पढिरहेका विद्यार्थीहरू 12 प्लस गरिसकेपछि उनीहरू जाने कलेजमा विद्यार्थीहरू छैन। विश्वविद्यालयमा ताला लगाउँदा यो देशको विद्यार्थी सङ्गठन आफूलाई शक्तिशाली सम्झिन्छ, किनभने पढ्ने विद्यार्थी छैन, राजनीति सौदाबाजी त उसको छँदैछ। यति हुँदै जाँदाखेरि विश्वविद्यालयहरूको हालत यस्तो छ। हिजो बिहान उठ्दाखेरि अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिरहँदाखेरि अमेरिकामा झन्डै झन्डै 18,000 भारतीयहरू पक्राउ परेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्यापी आइसकेको छ। भारत सरकारले भनिसकेको छ हामी हाम्रै प्लेनबाट उहाँहरूलाई रेस्क्यु गर्छौँ, हामी फिर्ता लिएर आउँछौँ भनेर अमेरिकन समाचार पत्रहरूमा आएका छन्। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। प्रतीक्षा गर्नुहोस् यो दुःखदायी घटनाको अनुहार हेर्नको लागिलाई। अब तपाईँहरूलाई म लिएर जान्छु मेलम्ची खाने पानी भन्ने एउटा नेपालीहरूको जिब्रोमा झुन्डिरहेको एउटा शब्द हो। तपाईँहरूलाई अहिले म यतिखेर बोलिरहँदाखेरि पनि सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। त्यो मुद्दा विचाराधीन भनेको के हो त भन्दाखेरि नेपालमा विद्युत प्राधिकरणले चाइनाबाट किनेको बिजुलीको ट्रान्सफर्मर काण्ड हो। जुन विद्युत प्राधिकरणले किनेको ट्रान्सफर्मर तामाको तारको क्वाइल लगाएको तार भनेर किनिएको थियो, त्यो तामाको तारको क्वाइल नभएर सिल्भरे तारको क्वाइल थियो। त्यसैले जतिखेर कुलमान घिसिङ पुनः बहाली भएर आउनुभयो, आउने बित्तिकै ट्रान्सफर्मरमाथि आक्रमण गर्न सुरुवात गर्नुभयो। त्यो गरिसकेपछि जब ती ट्रान्सफर्मरहरू धमाधम भेटिन थाले, त्यो भेटिएपछि त्यहाँबाट सबै झन्डै झन्डै मलाई लाग्छ 35 जना भन्दा बढी मान्छेहरू अहिले पनि विद्युत प्राधिकरणको तत्कालीन एमडीदेखि इन्जिनियरसम्म सबैजनाले सर्वोच्च अदालतमा तारिख खेपिरहनु भएको हुनुहुन्छ। मैले यो प्रसङ्गलाई कहाँनिर लिएर आएर जोडेको हो त भन्दा गएको भाद्र 29 गते ललितपुर जिल्लाको होटल हिमालय अगाडिपट्टि मेलम्चीको 16 इन्चको पाइप फुटेर सडक छताछुल्ल भएको थियो। तपाईँहरू मिडियाकर्मी साथीहरू धेरैलाई यो कुरो थाहा पनि छ। त्यो फुटिरहेको पाइपबाट कम्तीमा 20 मोटरसाइकलहरू सडकमा पछारिन पुगे। अहिले काठमाडौँभित्र दुईटा विकास भएको छ। एउटा विद्युतको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सडक खनेर भित्र हालिएको छ, सडक मुनिबाट गाडिएको छ। अर्कोतिर मेलम्चीको खानेपानीको पाइप पनि विस्तार गर्ने भनेर लगिएको छ। यदि तीन ठाउँमा मेलम्चीको पाइप फुट्यो र यदि त्यो कुरोमा भ्रष्ट भयो भने काठमाडौँ झन्डै झन्डै 6 महिना जति अन्धकार पनि हुन्छ, खानेपानीको पानीको हाहाकार पनि हुन्छ। मैले तपाईँहरूलाई यो सन्दर्भ कहाँनिर जोडेँ त भन्दा हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट मेलम्ची खानेपानी कार्यालयलाई सूचनाको हक अन्तर्गतबाट हामीले किनेको खानेपानीको पाइपको गुणस्तर कुन हो, किन फुट्दैछ, किन यो पानी आज पनि लिकेज भइरहेको छ, किन यसमाथि अहिले पनि यो सफल भइरहेको छैन भनेर ती सम्पूर्ण कुराको बेली विस्तारसहित हामीहरूले सूचनाको हक अन्तर्गतबाट निवेदन दिएका छौँ। केही दिनभित्रमा त्यसको 15 दिनको समय पुग्दैछ। त्यस पछाडि उसले के भन्छ र यो डिआई पाइप भनेको के हो, यो भारतबाट किन ल्याइएन अथवा इन्डोनेसियाको क्वालिटीसँग मिल्छ कि मिल्दैन, अरूसँगको देशको सँग र हाम्रो देशको किनिएको पाइपको बिचमा के अन्तर छ र यसमा भएको आर्थिक घोटाला के हो, पटक पटक मेलम्चीको नाममा अख्तियारले डामेको काण्ड के हो, यसको सम्पूर्ण आर्थिक अपराधका कुराहरूलाई छरपष्ट पारेर फेरि नेपाली एकताले सुसूचित हुनुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। तपाईँहरूलाई फेरि पनि अर्कोपल्ट हामी बोलाउनेछौँ। त्यसको डकुमेन्टहरू, त्यसका टेन्डर प्रक्रियाहरू तपाईँहरूसँग जहाँ जहाँ तपाईँहरू क्यामेरा लिएर पुग्नुहुन्छ, जहाँबाट पानी लिकेज भएको छ त्यसलाई रेकर्डको रूपबाट तपाईँहरूले लिइदिनु होला। यदि दुई चारजना 8-10 जना मान्छेहरूले यो देशलाई कङ्गाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरोलाई उजागर गरिदिनुहोस्। यो हाम्रो दायित्व हो। हामी आफूले मात्र केही गर्न सक्दैनौँ। चाहे ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला, घमादेवी भट्टराई या हरि कट्टेल, सुभाष ढकालको मात्रै बलबुताले यहाँ चिजहरू आउँदैन। हामीहरूले पाएसम्मका सूचनाहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ कि न्यायालय यसरी गएको छ। यो देशको जग्गाका सम्पूर्ण जग्गाहरू यो देशमा यसरी प्लटिङ गरिएका छन्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडी खेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र? यिनै दलका नेताहरू होइनन्। आज त्यो सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूले साथ दिनुभयो, अरू मिडियाले साथ दिनुभयो, आज यो चिजहरूबाट खेद्ने क्रमहरूको सुरुवात भएको छ। यी सम्पूर्ण सूचनाहरू हामीहरूले पाउन साथ हामीले यी चिजहरूलाई निकालिरहेका छौँ। ब्याङ्कमा पैसा राख्न गयो सहकारीबाट यो देशका आधा नागरिक, आधा जनसङ्ख्या घरबारविहीन भएका छन्। मैले भने आधा घर जनसङ्ख्या भनेको कति? आधा जनसङ्ख्या भनेको झन्डै झन्डै 80 लाख। 80 लाख मैले किन भने यो देशका झन्डै झन्डै 1 करोड नेपाली त नेपालबाट विस्थापित भएर बाहिर जानुभएको छ। तपाईँहरूले याद गर्नुभएको होला, 2700 मेडिकल काउन्सिलबाट जाँच दिएर निस्केका चिकित्सकहरूमा 2200 चिकित्सकहरूले देश छोडेर हिँड्नुभएको हुनुहुन्छ। हाम्रो देश कहाँ छ मलाई बुझाइदिनुहोस्। अनि यो देशमा शासन कसका लागिलाई, अनि यो देशमा भोकमरी कसको लागिलाई आइरहेको छ जो हामी देशभित्र बसिरहेका छौँ? कम्तीमा यस्ता कुराहरूमा तपाईँहरूको खबरदारीको लागिलाई, तपाईँहरूको सक्रियताका लागिलाई, हामीहरूले तपाईँहरूलाई घचघच्याउनको लागिलाई आज डी मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू हामीहरूलाई यो कुरोमा कम्तीमा समाचार सम्प्रेषण गर्नका लागि आइदिनुहोस्। सत्य र न्यायको खोजी अभियानले कहिले पनि तपाईँहरूलाई भ्रामक समाचार दिँदैन। हामी तथ्य र प्रमाणमा दिन्छौँ, चाहे संविधान पल्टाएर होस्, चाहे अदालतका फैसला पल्टाएर होस्, चाहे तपाईँहरूलाई अन्य विषयवस्तुमा। मभन्दा पछाडि एकजना अधिवक्ता भाइ आउँदै हुनुहुन्छ, हरि कटेलजी, तपाईँहरूसँग चिर परिचित अनुहार हुनुहुन्छ। यो देशमा एनसेलले यो नेपालीहरूलाई कसरी ठगेको छ? आज यो देशमा बाँसबारी छाला जुत्ता कारखाना टाट पल्टेर हिँड्यो, तर अन्य जुत्ता कारखानाहरू नाफामा छन्। विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि काहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो। यदि यो भित्रबाट हाम्रा टिमभित्रबाट कसैबाट पनि कुनै गलत भएका छन् भने हामीहरूलाई तपाईँहरूले सार्वजनिक स्थलमा बोलाएर गाली गर्नुभयो भने सहन तयार छौँ, तर गालीका लागि लायक छैनौँ। ढुङ्गामुढा गर्नुभयो भने पनि सहन तयार छौँ, त्यसका लागि पनि लायक छैनौँ। यदि तपाईँहरूको हातबाट हामीले झुटो बोले बापत मृत्युवरण गर्नु पर्यो भने यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ, त्यसमा कुनै कन्जुस्याइ हामीहरूको बिचमा छैन। त्यसर्थ हामीहरूले मेलम्चीको पाइपको घोटालाको सन्दर्भमा केही समय अगाडि तत्कालीन मन्त्री बिना मगरबाट ठेकदार भगाइएको घटनादेखि लगायत सम्पूर्ण कुराहरूको उजागर हुनैपर्छ। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। भर्खरै गोपीलालजीले भनेर जानुभयो, डाक्टर गोपीलाल नेउपानेले भनेर जानुभयो, यो देशको बजारको अर्थतन्त्रको विषयवस्तुहरूमा यी सत्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरूलाई हृदयङ्गम गरेर कम्तीमा तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूको मार्फतबाट पब्लिकले साथ दिइदिनु भयो भनेदेखि हामी राजनीतिक दलको रूपबाट आएका होइनौँ। हामी जनतालाई सुसूचित गर्नका लागि एउटा अभियान चलाएका मात्रै हौँ। सबै कुरा हाम्रा सही नहुन सक्दछन्, यदि रहेन रहेछन् भने नि कम्तीमा हामीलाई त्यो कुरोमा गाइड गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो सहयोगको अभिलाषा लिएर सत्य र न्यायको खोजीको अभियानबाट हामीहरूले यो प्रारम्भ गरेका हौँ। चाहे न्यायालय होस्, चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खाना आएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुडै खाएर निस्किन्छ। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यसका खबरदारीका लागिलाई हामीहरूले तपाईँहरू मार्फतबाट हरेक नेपालीको जनजनमा यो आवाज पुर्याउनको लागिलाई तपाईँहरूसँग आग्रह गर्यौँ। मेलम्चीको चिठी हामीहरूले मेलम्ची कार्यालयबाट पाउन साथ तपाईँहरूलाई बोलाएर फेरि त्यसले गरेका फटाइहरू, त्यहाँभित्र भएका आर्थिक घोटालाहरू, त्यहाँभित्रका पाइपका कुराहरू, सम्पूर्ण कुराहरू लिएर आएर हामी तपाईँहरू माझमा लिएर आउनेछौँ। त्यसका लागिलाई मलाई क्रस क्वेसन गर्ने हिसाबबाट तपाईँहरू पत्रकारहरू अर्कोपल्ट उपस्थित होइदिनुहोस्। त्यसका लागिलाई म तयार भएर आउनेछु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व सुभाष ढकालज्यूलाई। अब एनसिएल विवादको बारेमा।
तपाईहरुलाई थाहा होला, राज्य संयन्त्र के कस्तो अवस्थामा पुगेको छ भनेर हामीले विभिन्न किसिमका मुद्दाहरू विभिन्न निकायहरूलाई दायर गरेका छौँ। त्यो दायर गरिएका मुद्दाहरूमा निकायले, सम्बद्ध निकायहरूले कतिपय अवस्थामा उजुरी लिएको छ, कतिपय अवस्थामा उजुरी लिन पनि डराएको छ र उजुरी लिइराखेको अवस्था छैन। त्यसरी लिनुपर्ने उजुरी नलिने निकाय मध्येमा हामीले श्रद्धा सुमन अर्पण गर्ने सम्मानित न्यायालयको न्याय प्रशासन पनि मुख्य रूपमा आउँछ, त्यसमा म पछि जोडिन्छु। यसको पृष्ठभूमिमा मैले खालि के कुरालाई मात्र निवेदन गर्छु यहाँहरू समक्ष भने, विभिन्न निकायहरू जहाँ हामीले उजुरीहरू दायर गऱ्यौँ, दायर गरिसके पछाडि पनि त्यसमाथि हालसम्म कुनै कारवाही नभएर रहिराखेको अवस्थाहरू छ। त्यसको उदाहरणको रूपमा मैले आज तपाईहरुलाई के जानकारी गराउन गइराखेको छु भने, आजै मात्र हामीले यस अगाडि सम्मानित राष्ट्रपतिज्यूले भ्रष्टाचार हुने गरिकन उपचारको खर्च लिनुभयो गैरकानुनी रूपमा, त्यस उप सम्मानित राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको विरुद्धमा त्यो समेत र यो बोडे भक्तपुर ठिमीको नदी वरपरको जग्गाहरू, सार्वजनिक जग्गाहरू जे जसरी भ्रष्टाचार गरिएको छ, व्यक्तिको नाममा दर्ता गरिएको छ, त्यस विषयमा पनि दिएको उजुरीहरूमा कुनै पनि कारबाही अहिलेसम्म नगरेको हुनाले त्यो कारबाहीका विषयमा जानकारी लिन हामीले धेरै पटक फलोअप गर्दाखेरि पनि त्यसको युक्तियुक्त चित्त बुझ्दो जवाफहरू सम्बन्धित निकाय वा सिधै भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई नदिएको हुनाले ती सबै मुद्दाहरू मैले सबैलाई कोड गर्दिनँ। सम्मानित राष्ट्रपतिज्यूले उपचार खर्च गैरकानुनी रूपमा लिनुभएको कुरा भ्रष्टाचारको दायराभित्र पर्दछ, त्यसकारण भ्रष्टाचारको कारवाही हुनुपर्दछ, सम्बद्ध निकायले कारवाहीको उठान गर्नुपर्दछ भनेर हामीले 81/6/18 मा अख्तियारमा दिएको उजुरीका विषयमा कुनै जानकारी नआइसकेपछि आज मात्रै हामीले त्यो समेतका चार थान मुद्दाहरूमा कार्य प्रगति के छ, किन हामीलाई जानकारी गराइएन भनेर आज मात्रै सूचनाको हक अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो निवेदन दर्ता गरेका छौँ। हामी के हदसम्म आशावादी पनि छौँ, यो निवेदन दर्ता नै भइसके पछाडि केही न केही जवाफ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई दिनु पर्ला, देला वा नदेला वा कारवाही के भएको छ वा छैन त्यस विषयमा हामीले जानकारी जे पाउँदछौँ त्यस विषयमा पनि तपाईहरूलाई सुसूचित गराउने हाम्रो कर्तव्य हुन आउँछ, त्यो हामी गर्नेछौँ। मैले समग्रतामा हामीले योभन्दा पनि अरू मुद्दाहरू छन्, प्रधान न्यायाधीशहरूले पटक पटक गरेको आदेशका कारणले ललिता निवासको जग्गा दर्ता भएको छ, सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जसलाई विश्व सम्पदामा सूचीकृत गरिएको छ, त्यहाँ होटेलहरू बनाउने आदि इत्यादि काम कुराहरू भएको छ। सर्दु जलाधारको झन्डै 5000 रोपनी जग्गाहरूमा अपचलन गरिएको छ। ती सबै कुराहरूका निवेदनहरू छन्, त्यसको पनि खोज पडताल हामी गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दैछ यसै मुताबिक हामीले निवेदनै लिएर जानुपर्ने अवस्था आयो भने यसलाई पनि हामी गर्छौँ र जान्छौँ। तर अहिलेसम्मको फलोअपमा केही अनुसन्धान भएको भन्ने जानकारी आइसके पछाडि पनि त्यसको चित्त बुझ्दो, त्यसको कुनै अर्थपरक कारबाही भइरहेको जानकारी हामीलाई आएको पनि छैन र त्यो देखिएको पनि छैन। र अहिले म विषयमा केमा प्रवेश गर्छु भने सम्मानित सर्वोच्च अदालतमा मैले यहाँहरूलाई राज्यका संरचनाहरू कस्तो छ त्यो अलिकति त्यसको पृष्ठभूमि बताएँ। त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण राज्य संरचना नेपालको न्यायालयको पनि सर्वोच्च अदालतमा समेत प्रधान न्यायाधीशज्यूको नियुक्ति हुँदाखेरि के कस्तो किसिमको कानुनको त्रुटि गरिन्छ र जबरजस्तै आफ्नो मनमोजी ढङ्गले सरकारमा बस्ने नेताहरू वा सरकारले नै त्यस्तो किसिमको काम गर्दछ वा सरकारले गठन गर्ने सरकार समेतको संलग्नतामा गठन हुने संवैधानिक परिषदले के कस्तो किसिमको काम गर्दछ भन्ने कुरालाई प्रमाणसहित उदाहरण दिएर तपाईहरूलाई के जानकारी दिन म उपस्थित भएको छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट। समस्या के हो भने आम नागरिकहरूले बुझ्नुपर्ने, अदालत विवादित हुनुहुने होइन नि, तर हामीले यस पूर्वको अवस्थालाई हेर्दाखेरि दामोदर शर्माको पालादेखि जसरी नियुक्ति हुने भए, जसरी नियुक्ति गरिए राजनीतिक कोटाहरूमा न्यायाधीशहरूलाई, त्यो नियुक्ति भइसके पछाडि वर्दी लगाएर जसरी राजनीतिक दल समक्षका नेताहरूलाई नमस्कार गर्न वा स्यालुट गर्नको लागि न्यायाधीशहरूको लाम लस्कर लाग्यो, त्यति बेलादेखि नै हामीहरूले यसको विरोध गर्दै आयौँ। तर पनि यसको सुनवाई अहिलेसम्म जे जसरी हुनु र गरिनुपर्ने थियो त्यो भएन। त्यस पछाडि कल्याण श्रेष्ठको पालामा न्याय परिषदको गठन नै नभएको अवस्थामा 11 जना न्यायाधीशहरूलाई सर्वोच्च अदालतमा नियुक्ति गरियो। त्यसको पनि हामीले विरोध गऱ्यौँ। त्यसमा पनि कसैले सुनवाई गरेनन्। अवैध रूपमा 11 जना न्यायाधीशहरूको नियुक्ति भयो अनि अवैध रूपमा नियुक्ति भएका न्यायाधीशहरूमध्येबाट नै प्रधान न्यायाधीशको नियुक्ति हुने प्रथा संवैधानिक परिषदले बसाल्यो। अब यसको पृष्ठभूमि मैले बताएँ। सुरुमा नियुक्ति हुँदाखेरि नै अवैध छन्, तर पनि त्यो त्यति नै चलिराख्यो। चलिराख्दा राख्दैको अवस्थामा त्यो अवैधताभित्र पनि फेरि संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्नु पर्दाखेरि आफू सम्बद्ध कानुनहरू संवैधानिक परिषदको कार्यव्यवस्था सम्बन्धी ऐन छ, त्यसको अनुरूप प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई अवलम्बन गरिनुपर्नेमा त्यो गरिएन। यो पक्षलाई आम नेपालीहरूले राम्रोसित बुझ्नका लागि म अनुरोध गर्दछु। त्यो नियुक्ति नगरिसके पछाडि 15 महिना करिब करिब प्रधान न्यायाधीश बेगर सर्वोच्च अदालत चल्यो, कायम मुकायम आदि इत्यादि गरेर। त्यसमा एकजना कपिल देव भन्ने नेपाली नागरिकले निवेदन दिनुभएको छ प्रधान न्यायाधीशको नियुक्ति किन नभएको हो भनेर। त्यसरी निवेदन दिँदाखेरि कपिल देव ढकाल हो, उहाँले निवेदन दिइसके पछाडि सम्मानित सर्वोच्च अदालतको सन्दर्भलाई लिएर त्यो निवेदन परिसकेपछि प्रधानमन्त्रीको कार्यालयबाट के जवाफ आयो भने तत्समयको सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्बन्धी कानुन संवैधानिक परिषद ऐन, यो हामीसित प्रमाणित प्रतिलिपि छ, मैले पृष्ठभूमि बताउँदैछु र यो पृष्ठभूमिमा यसको निरन्तरता, यो अवैध कामको निरन्तरता अहिलेसम्म भइराखेको हुनाले अहिले पनि यो निरन्तरतामा न्यायपालिका विवादित रूपमा रहेको रहनुपर्ने गरिकन अवैधानिक तरिकाले प्रधान न्यायाधीशको नियुक्ति भएको हुनाले र त्यो प्रधान न्यायाधीशको नियुक्ति त्यसरी अवैध तरिकाले भइरहँदाखेरि पनि सम्बद्ध स्टेक होल्डरहरू भनौँ कानुन समाज चुप लागेर बस्ने, नेपाल बार एसोसिएसन चुप लागेर बस्ने, वकिलहरूको कुरै नगरौँ, वकिलहरू यस्ता विषयहरूमा कुरा उठाउँदैनन् प्राय वकिलहरूले।
मैले समग्र वकिलहरू भनेर सबैलाई दोष दिन खोजेको छैन, तर संस्थागत रूपमा नेपाल बार एसोसिएसन जस्तो संस्थाले यस्तो संवैधानिक प्रश्नहरूको उठान गर्नुपर्ने हो, उसले कहिले पनि गरेन र गर्दैन। र त्यस्तो किसिमको संस्थाको पछाडि किन यो विवादहरूको उठान हुँदैन भनेर प्रश्न उठाउनु पर्ने, एउटा व्यक्तिगत रूपमा पनि कोही पनि कानुनकर्मी साथीहरूले त्यो प्रश्नहरू उठाउनु पर्नेमा त्यो पनि उठ्न सकेको अवस्था नहुने भएपछि अनि हामीले यी कुराहरूलाई उठाउने गरेका छौँ। मैले यो पत्रको बेहोरा तपाईँहरूलाई किन गराउँदैछु भने ऐनको व्यवस्था समेत जालसाजी तवरबाट अहिलेसम्म कायम गरिएको कुरालाई म चरितार्थ गर्छु। कति हदसम्म कानुनै निर्माण गर्ने काममा पनि र भइराखेको कानुनलाई पनि कति जालसाज तरिकाले सरकारले, सम्बद्ध कानुनी निकायहरूले गरिराखेको छ र त्यसैको दायराभित्रबाट हामी अदालतका न्यायाधीशहरू नियुक्त गर्दछौँ मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पनि नियुक्ति त्यही प्रक्रियाबाट गरिराखेका छौँ भन्ने कुराको उजागरी म गर्दैछु प्रमाणिक रूपमा। यसलाई तपाईँहरूले के बुझ्नुहोस् भने यो संवैधानिक परिषद काम कर्तव्य अधिकार तथा कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 को 3 र 5 लाई पहिल्यै संशोधन गरेको र दफा 6 को 6 र 7 लाई खारेज गरिएको भनेर कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्ने अवस्था नै छैन भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको सरकारले दिएको पत्र हो। तपाईँहरू यसलाई प्रमाणिक रूपमा लिन सक्नुहुन्छ। यो पत्रका कारणले यसले के कारण देखायो भने कानुन नै छैन, कानुन नभएको बेलामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर जति बेला 15 महिनासम्म प्रधान न्यायाधीशको नियुक्ति हुन सकेन त्यति बेलाको जस्टिफिकेसन, त्यसको कारण बताइएको भयो। यस उस कारणले प्रधान न्यायाधीशको नियुक्ति हुन नसकेको हो भनेर प्रधानमन्त्री कार्यालयले भनेको कुरा। र म यहाँ अहिले किन आउँदैछु तपाईँहरूसित भने यो कानुन जुन रिक्त छ भनिएको छ, रिक्त कानुन कुनै पनि अवस्थामा परिपूरण भएको छैन, यसलाई बनाइएको छैन, यो रिक्तता अझै पनि छ। यो रिक्त अवस्थामा नै फेरि पनि प्रधान न्यायाधीशको नियुक्ति भयो र प्रधान न्यायाधीशको नियुक्ति भइसके पछाडि यो प्रश्न उठाएर हामीहरूले सम्मानित सर्वोच्च अदालत समक्ष गयौँ। म आफै निवेदक भएर गएको हुँ र त्यो निवेदन अहिले पनि दर्ता हुन सकेन। यसभन्दा अगाडि सम्माननीयज्यू, सम्माननीय न्यायाधीश, प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको सिफारिस र नियुक्तिमा पनि मैले निवेदन लिएर गएँ। त्यो निवेदनमाथि कुनै कारवाही भएन र त्यो निवेदन परिसके पछाडि त संसदीय सुनवाई समितिमा उजुरीको माग गरिसके पछाडि दफा 6 को उपदफा 6 र 7 जसले नै संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने काम गर्दछ, त्यो काम नै हुन नसक्ने, कानुनै छैन, रिक्त छ भनेको छ यो पत्रले। अर्थात् त्यो कानुन नबन्दासम्म प्रधान न्यायाधीशको नियुक्ति कानुनन हुन सक्ने अवस्था देखिँदैन। भयो भने त्यो गैर कानुनी हुन्छ, किनकि कानुनै छैन। त्यो मैले भनेको होइन, प्रधानमन्त्री कार्यालयबाट भनिएको यो जवाफ हो। साथीहरू, यो जवाफ दिँदा दिँदैको अवस्थामा हरिकृष्ण कार्कीज्यूको नियुक्ति अवैधानिक भनेर मुद्दा पर्यो। त्यस पछाडि विश्वम्बर प्रसाद श्रेष्ठको पनि प्रधान न्यायाधीशमा भएको र अर्को न्यायाधीश मलाई लाग्छ कृष्णजङ रायमाझीज्यू हुनुहुन्छ कि जस्तो लाग्छ, म त्यसमा स्योर छैन, तर लिड न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण प्रसाद अर्यालज्यू। उहाँले निर्देशनात्मक आदेश सरकारको नाममा जारी गर्नुभयो, यो सामाजिक व्यवहार सुधार ऐन लागू गरिनु पर्दछ भनेर। त्यो आदेश त जारी भयो, समाजको चेतनाले त्यसलाई स्वीकार गर्न सकेन। समाजले कहिल्यै पनि त्यो आदेशलाई अनुसरण गरेन। वकिलहरूले विवाह गर्दाखेरि 52 जना भन्दा बढी भोज भतेरमा वा विवाहमा लान पाउन्न भन्ने कानुनको उल्लङ्घन भयो। न्यायाधीशहरूले उल्लङ्घन गरे, पुलिसहरूले उल्लङ्घन गरे, आर्मीले उल्लङ्घन गर्यो, निजामतीले उल्लङ्घन गर्यो, कर्मचारीहरूले। अनि सोही बमोजिम समाजका तपाईँ हामी जस्ता सबै मान्छेहरूले पनि सामाजिक व्यवहारको काम कुराहरू गर्दाखेरि त्यो कानुनको मात्रै होइन, सर्वोच्च अदालतको त्यो आदेशको निर्मम वास्तवमा उल्लङ्घन हो। त्यो अहिलेसम्म हामी सबैले उल्लङ्घन गरिराखेका छौँ। त्यसकारण मैले के कुराको उदाहरण दिन खोजेको भने जबसम्म समाजले यसको आचरणले र त्यसको व्यवहारले त्यो कुरालाई स्वीकार गर्न सक्दैन त्यति बेला भने अदालतको आदेश र फैसलाहरू वास्तवमा प्रभावकारी रहन सक्दैनन्। त्यस्तो प्रभावकारी हुन नसक्ने आदेशहरू गर्नुपर्दा अदालतका सम्मानित अदालतका न्यायमूर्तिहरू बडा सिरियस हुनुपर्छ, बडा संवेदनशील हुनुपर्दछ र त्यसमा विचार गरेर मात्रै त्यो आदेश गर्नुपर्दछ भनेर म त्यति बेला त्यो मुद्दामा बहस गर्न गइनँ। दर्शक दीर्घामा बसेँ, आदेश जारी भयो, तर यो अहिलेसम्म पालना भएन। र मैले यो आदेशको सन्दर्भलाई जोडेको हुँ। माननीय न्यायाधीशज्यूहरूले यो आदेश त गर्नुभयो, ठिक छ, हामी मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको हो त्यसले पनि अर्थ राख्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीज्यू वही त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो। उहाँ कानुन व्यवसाय गरेर आफूले फी वगेरा लिने बापतमा त्यही ललिता निवासको जग्गा लिएको भन्ने कुरा उठ्यो विवादको रूपमा र उहाँ त्यति बेला न्यायाधीश नियुक्ति भइसक्नु भएको थियो र पनि अख्तियारले त्यसमा केही छानबिन त गर्यो र तर उहाँलाई मुद्दा चलाइएन। उहाँले मुद्दा जग्गा फिर्ता लिएको भन्नुभयो, जग्गा फिर्ता दिएको भन्नुभयो, तर विवादमा मुछिनु भएको थियो। तर उहाँलाई अख्तियारले त्यो मुद्दा चलाउन सकेन र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अनि कानुन नहेर्ने संवैधानिक परिषदले, संवैधानिक परिषद परिचालित हुनको लागि कानुन चाहिँदैन, कानुन चाहिएको छ भनेर परिषद ऐन त ल्याएकै छ त। त्यो परिषद ऐनको दफाहरूलाई आफ्नो अभिष्ट पुरा गर्न ओलीजीले, अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री ओलीजीले तत्क्षणमा आफू प्रधानमन्त्री छँदाखेरि जुन दुई तिहाई हुनुभन्दा लगभग दुई तिहाईको उहाँको सरकार थियो नि, त्यति बेला उहाँले यसलाई झिक्नु भएको हो। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको हो, त्यसलाई झिकियो, संशोधन गरियो। 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो, अध्यादेश ल्याएर दफा 6 र 7लाई खारेजै गर्नुभयो र 5लाई संशोधन गरेर उहाँले के गर्नुभयो भने 5लाई संशोधन गरिसके पछाडि सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने भनिएकोमा फेरि यहाँनिर अर्को गम्भीर लापरवाही र जालसाजी कुराहरू म तपाईँलाई देखाउँदैछु। कानुन क्षेत्रमा काम गर्ने कालाकोटधारी साथीहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूसित नैतिकता, पेसागत नैतिकताको अलिकति मात्रै पनि अंश बाँकी छ भने म के देखाउँदैछु हेर्नुहोस्। म आम नागरिकहरूलाई पनि यो बुझ्न भन्दछु। यो के भनियो भने अध्यादेशले, यो ऐन हो, अध्यादेशको यो ऐन के हो भने मैले अघि नै भनिसकेँ नि, यो संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066, जसलाई संशोधन त्यति बेला गर्यो।